नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज हामीले एकजना प्रख्यात व्यक्तिको बायोग्राफी तपाईहरू सामु प्रस्तुत गर्न गइरहेका छौँ। सम्भवतः तपाईँले हाम्रो सामग्रीलाई मन पराउनु हुनेछ र हाम्रो सामग्री के कस्तो लाग्छ पक्कै पनि तपाईँले सल्लाह सुझाव र प्रतिक्रिया दिन हुनेछ भन्ने आशा राखेको छु। र आजको एकजना व्यक्ति पर्यटन तथा संस्कृति मन्त्री हुनुहुन्छ रबिन्द्र अधिकारी। उहाँको छोटो बायोग्राफी लिएर तपाईहरू सामु उपस्थित भएका छौँ। उहाँको नाम रबिन्द्र अधिकारी, संस्कृति तथा पर्यटन मन्त्री हुनुहुन्छ। पिता हुनुहुन्छ इन्द्र प्रसाद अधिकारी, माता लक्ष्मीदेवी अधिकारीको जेठो छोरो। जन्ममिति विक्रम सम्वत 2026 साल वैशाख 22 गते। जन्मस्थल कास्की, भरतपोखरी गाविस 9, जामुना बोट। श्रीमती विद्या भट्टराई, तत्कालीन विद्यार्थी नेत्री, हाल त्रिभुवन विश्वविद्यालय अन्तर्गत आरआर क्याम्पसमा प्राध्यापनरत, अध्ययन व्यवस्थापनमा स्नातकोत्तर, सन्तान 2 छोरा। विद्यार्थी राजनीति 2037 सालमा विद्यार्थी राजनीति मार्फत राजनीतिमा प्रवेश। प्रवेशिका उत्तीर्ण गर्ने बित्तिकै वन विज्ञान अध्ययन संस्थानमा भर्ना भए पनि केही समयपछि 2042 सालमा पृथ्वीनारायण क्याम्पस पोखरामा अध्ययन सुरु। विद्यालयदेखि नै राजनीतिक चासो राख्ने हुनाले क्याम्पस पुगेपछि विद्यार्थी राजनीतिक गतिविधिमा सक्रिय। 2044 सालमा अनेरवा सोभिए पृथ्वीनारायण क्याम्पस कमिटीको अध्यक्ष। 2045मा एक वर्ष माध्यमिक विद्यालयमा अध्यापन। 2045 सालमा सोभियो पृथ्वीनारायण क्याम्पस सदस्य। 2045 सालमा नै अनेरा सोभियो कास्की जिल्ला कमिटी अध्यक्ष। 2047 सालमा गण्डकी अञ्चल अध्यक्ष तथा अनेरा सोभियो केन्द्रीय सदस्य। 2049 सालमा पृथ्वीनारायण क्याम्पस पोखरामा सोभियो सभापति निर्वाचित। 2053 सालमा त्रिवी केन्द्रीय क्याम्पस किर्तिपुरमा सोभियो सभापति निर्वाचित। 2053 सालमा नै सोभियो काउन्सिल नेपालको संयोजक निर्वाचित। 2056 सालमा अनेरा सोभियोका केन्द्रीय अध्यक्ष। अनि उहाँको केही योगदानहरू पनि रहेका छन्। शिक्षामा भएको निजीकरण र व्यापारीकरण विरुद्ध लामो सङ्घर्ष, प्राविधिक शिक्षाको विस्तार र गुणस्तरीयता सबैलाई गुणस्तरीय शिक्षा जस्ता आन्दोलनको अगुवाई, बहुचर्चित कालापानी मार्चको नेतृत्व, सीमा सुरक्षा अभियान, नेपाली भूभाग डुब्याउने लक्ष्मणपुर बाँधको विरोध, शाह ज्यादा पारस शाहको ज्यादती विरुद्ध आन्दोलन, हत्यारा बस्ने दरबारमा होइन जेलखानामा हो भन्दै 5,23,000 हस्ताक्षर दरबारमा बुझाउने आन्दोलनको नेतृत्व, यातायात लगायत सार्वजनिक क्षेत्रमा 33% विद्यार्थी सहुलियतको आन्दोलनको प्रमुख अगुवाई। अब राजनीतिक यात्रा। 2046 सालदेखि राजनीतिमा विशेष सक्रिय। पञ्चायत विरोधी आन्दोलनमा लागेका कारण 2046 सालमा 8 महिना जेल जीवन। प्रतिगमन विरोधी आन्दोलनमा 4 पटक पक्राउ परी हिरासत। विगतमा एमाले कास्की जिल्ला कमिटीको सदस्य, विगतमा एमाले कास्की जिल्ला कमिटीको सचिव, विगतमा एमाले कास्की जिल्ला कमिटीका अध्यक्षमा निर्वाचित, संविधान सभा 2064 को सभासद, 2070 सालमा संविधान सभा सदस्य, रूपान्तरित व्यवस्थापिका संसदको सदस्य, 2074को आम निर्वाचनमा पुनः तेस्रो पटक कास्कीबाट प्रतिनिधि सभामा निर्वाचित, नेकपाका केन्द्रीय सदस्य, वर्तमान सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री। उहाँका केही कृतिहरू पनि प्रकाशन भएका छन्। संविधान सभा, लोकतन्त्र र पुनर्संरचना, समृद्ध नेपाल, विगत 2 दशकदेखि राजनीति एवं विकास सम्बन्धी उहाँको सयौं अनुसन्धान र राजनीतिक लेखहरू प्रकाशित हुँदै आएका छन्। उहाँ नेकपाका केन्द्रीय सदस्य हुनुहुन्छ। संस्कृति तथा पर्यटन मन्त्री रबिन्द्र अधिकारी 2075 फागुन 15 गते हेलिकप्टर दुर्घटनाबाट मृत्यु भएको छ। नोट: उहाँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँदा नै हवाई दुर्घटनाबाट ज्यान गुमाउनु परेको अवस्था छ। यस घटनाले पनि के सङ्केत गर्दछ भने के नेपालमा हवाई यात्रा सुरक्षित छ भन्ने कुरालाई चुनौती दिन्छ। यो सामग्री हामीले विभिन्न पत्रपत्रिका अनि विभिन्न व्यक्तिहरूको सहयोगबाट साभार गरेका हौँ। पक्कै पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले धेरै व्यक्तिहरूबाट यो सामग्री कलेक्सन गरेका हौँ। सबैजनालाई मुरीमुरी धन्यवाद दिँदै हाम्रो यो सामग्री के कस्तो लाग्छ पक्कै पनि तपाईँले सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म पनि यस कार्यक्रमबाट बिदा माग्छु। हस्, नमस्कार।